भारतका अर्बपति व्यापारी गौतम अडानी विरुद्ध अमेरिकामा पक्राउ पुर्जी जारी भएको खबरको पुष्टि भएको छ। अमेरिकी अदालतको आदेशमा यो पुर्जीलाई अनसिल गरिएको छ। विदेशी कानून प्रवर्तनलाई दस्तावेज सुम्पिन सकियोस् भनेर पुर्जी खोलिएको बताइएको छ। अमेरिकी अदालतका न्यायाधीश रोबर्ट एम लेभीले सन् 2021 को अक्टोबर 31 मा यसलाई खोल्ने आदेश दिएका थिए। न्युयोर्कको पूर्वी जिल्लाका वकिलले पक्राउ पुर्जी खोल्नका लागि एउटा याचिका दायर गरेका थिए। याचिकामा अडानी विरुद्ध अभियोग आंशिक रूपमा खोल्न र विदेशी कानून प्रवर्तनलाई यो दस्तावेज उपलब्ध गराउने उद्देश्यले पक्राउ पुर्जी खोल्न माग गरिएको थियो। अडानीले आफ्नो कम्पनी अडानी ग्रीन इनर्जीलाई एउटा सौर्य परियोजनाको करार दिलाइदिन भारतीय अधिकारीहरूलाई घुस दिएको आरोप अमेरिकी न्याय मन्त्रालय र सेयर नियामक सेकले लगाएका थिए। अमेरिकी लगानीकर्ताहरूले अडानी र उनको कम्पनीसँग सरोकार राख्ने व्यक्तिमाथि 25 करोड अमेरिकी डलर घुस दिएको आरोप लगाएका छन्। अमेरिकी लगानीकर्ताहरूले 62 वर्षीय अडानी, उनको भतिजा सागर र अन्य प्रतिवादीमाथि सन् 2020 देखि 2024 को बीचमा भारतीय अधिकारीलाई यो रकम बराबरको घुस दिएको आरोप लगाएका छन्। यो रकम सौर्य ऊर्जा सम्बन्धी सम्झौताको लागि घुसको रूपमा उपलब्ध गराइएको अमेरिकी लगानीकर्ताहरूको आरोप छ। यो विषयमा अमेरिकाको कानूनले विदेशी भ्रष्टाचारको आरोपमा कारवाही गर्न अनुमति समेत प्रदान गरिसकेको छ। अडानी समूहमाथि यो विषय अमेरिकी बैंक र लगानीकर्तासँगै लुकाएर राखिएको आरोप समेत लागेको छ। अमेरिकी लगानीकर्ताले सौर्य ऊर्जा सम्बन्धी यो परियोजनाको लागि अरबौं रकम जुटाएका थिए। बन्दरगाहदेखि ऊर्जासम्मको कारोबारमा संलग्न रहेका अडानी समूहको चेयरम्यान र उनका भतिजा सागर अक्षय ऊर्जा शाखा अडानी ग्रीन इनर्जी लिमिटेडको कार्यकारी निर्देशक समेत छन्। अमेरिकी लगानीकर्ताले अडानी समूहको गौतम अडानी, सागर आर अडानी, विनीत एस जैन, रञ्जित गुप्ता, रूपेश अग्रवाल, दीपक मल्होत्रा, सौरभ अग्रवाल र सिरिल कैबनीजमाथि यस्तो आरोप लगाएका हुन्। सन् 2020 देखि 2024 को बीचमा आरोप लागेको अडानी समूहले सौर्य ऊर्जा सम्बन्धी एउटा परियोजना हात पार्न गलत बाटो छनौट गरेको थियो। उनीहरूले यो परियोजना हत्याउन भारतीय अधिकारीलाई ठूलो रकम घुसमा उपलब्ध गराएका थिए। यसका लागि नक्कली परियोजनालाई आधार बनाएर बैंकबाट ऋण र फन्ड जुटाइएको थियो। आरोप लागेका अदानी समूहले अमेरिकाको FBI सहित US Security and Exchange Commission SEC को अनुसन्धानमा समेत अवरोध सृजना गरेको आरोप लगाइएको छ। यही विषयमा भारतको कंग्रेस पार्टीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई निशाना बनाएको छ। अडानी मोदी निकट उद्योगी व्यवसायी हुन्। कंग्रेस पार्टीले सन् 2023 देखि नै अडानी समूह संलग्न रहेको विभिन्न घोटाला काण्डको संसदीय जाँच समिति मार्फत नै जाँच गर्नुपर्ने माग राख्दै आएको छ। अडानी समूहले भने अमेरिकाको न्याय विभाग र अमेरिकी विनिमय आयोगले लगाएको सबै प्रकारको आरोपलाई खण्डन गर्दै आएको छ। यसैबीच अडानी विरुद्ध अमेरिकामा ठगी विरुद्धको कारवाही प्रक्रिया अघि बढेको खबरले अडानी समूहका कम्पनीको सेयर मूल्य एकै दिन 34 अर्ब डलरले घटेको छ। बिहिबार मात्रै अडानी समूहका कम्पनीको सेयर मूल्य 34 अर्ब डलरले कम भएको थियो। कम्तीमा 10 कम्पनीको संयुक्त बजार पुँजीकरण घटेर 127 अर्ब डलर कायम भएको बताइन्छ। अडानी विरुद्धको पक्राउ पुर्जीलाई अमेरिकी अदालतले ओपन गरिदिएको समाचारहरू बाहिरिएका बेलामा अडानी समूहको ग्रीन इनर्जी थप धरापमा पर्ने देखिएको छ। यसले भारतको व्यापार तथा राजनीति समेतमा असर परेको अड्कल गर्न थालिएको छ, जसले सिंगो भारतीय अर्थव्यवस्था प्रभावित पार्ने ठानिएको छ। कारण अडानी भारतीय अर्थव्यवस्था तथा पूर्वाधार निर्माण क्षेत्रको टाइकन मानिन्छन्। बन्दरगाहमा अडानी समूहको 30% हिस्सेदारी छ भने हवाई अड्डामा 23% र भारतको दोस्रो सबैभन्दा ठूलो सिमेन्ट व्यवसायमा 20% कब्जा रहेको छ। विद्युत उत्पादनका क्षेत्रमा पनि अडानी भारतको सबैभन्दा ठूलो खेलाडी रहेको मानिन्छ। उनले हरित हाइड्रोजनमा 50 अर्ब डलरको लगानी गर्ने र 8000 किलोमिटरको लामो प्राकृतिक ग्यास पाइपलाइन सञ्चालनमा ल्याउने बाचा समेत गरेका छन्। 45,000 भन्दा बढीलाई रोजगारी दिएका अडानीले भारतकै सबैभन्दा ठूलो एक्सप्रेस वे निर्माण गरिरहेका छन् भने सबैभन्दा ठूलो एकीकृत बस्तीको पनि पुनर्निर्माण समेत गराउँदैछन्, जसको 169 अर्ब डलरको विशाल साम्राज्य बन्दरगाह तथा नवीकरणीय ऊर्जासम्म फैलिएको छ। तर हालै अमेरिकाले लगाएको ठगीको संगीन आरोपले भारतसहित अन्तर्राष्ट्रिय जगतमा अडानीको महत्वाकांक्षालाई संकटमा पार्ने अनुमान गरिएको छ।